The wait is finally over, guys, and before that मैले प्रिभियस भ्लगमा चाहिँ एउटा सेकेन्ड प्राइज पाएको थिएँ सटपुटमा, अनि त्यो रिभिलै गरेको थिइनँ। अनि मलाई कतिजनाले सोध्यो के थियो त्यो भनेर चाहिँ हो। अनि अहिले यो सानो क्लिपमा चाहिँ रिभिल गर्दैछु। त्यो चाहिँ थियो यो भ्याक्युम फ्लास्क बोतल, जुन चाहिँ मैले सटपुटमा एज अ सेकेन्ड प्राइज पाएको थिएँ। मैले चाहिँ भिडियो गर्नै बिर्सेँ। अनि thanks to my आमा एन्ड बाबा, जसले चाहिँ मलाई यो भिडियो गरेर पठाइदिनु भयो। अनि मैले चाहिँ यो अहिले रिभिल गर्दैछु। And now, without delay, let's move forward to the veterans football final.
ल गाइस, यहाँनिर चाहिँ हाम्रो केएफए को अब भेटरन टिम आइपुग्यो यहाँनिर। लु नयाँ जर्सीमा हाम्रो प्लेयर्सहरू आइपुग्नु भयो यहाँनिर हो। सुमन दा यहाँ बर्थडे बोय पनि हो। लु नयाँ आइपुग्यो हाम्रो प्लेयरहरू। लु ल अमर सर, ऊ यहाँनिर एकजना टिचर चाहिँ आउनुहुन्छ हो, तर यहाँ नखेलेर चाहिँ अब यहाँनिर अनि मेन किप्पर यहाँनिर मलाई देखाउनै बिर्सेछु हो। आज जित्नुपर्छ केएफएले। हेर्नु यहाँ आमा, यहाँनिर अब सेकेन्ड टिमको एन्ट्री हुँदैछ। यिनीहरू चाहिँ एभ्री टाइम यसरी बाइकमा नै आउँछ हो। सो बहादुर गाउँको सेकेन्ड टिम यहाँ देख्न सक्नुहुन्छ। सो गाइस, यहाँनिर अब दुइटै टिमको एन्ट्रेन्स भइसकेको छ हो। यहाँनिर आज उहाँहरूकै फाइनल हो भेटरन टिम।
कृपया बहादुर योगेश सेभेन बहादुर गाउँ, योगेश सेभेन बहादुर गाउँका सम्पूर्ण।
अब मेन इभेन्ट हुनुभन्दा अगाडि चाहिँ हल्का मनोरञ्जन रहेछ होइन, के अरे डान्स रहेछ। यहाँ पनि हाम्रो के अरे कोठीको बीबाट हो आज भेटरनको, तर अफसोस की बात है। दामी रहेछ है पिक्चर क्वालिटी। आइफोन हो। गाइज, अब चाहिँ मेन इभेन्ट त्यो चाहिँ भेटरनको केएफए भर्सेस बहादुर गाउँको चाहिँ म्याच स्टार्ट हुनु आँटेको छ होइन। अब ग्राउन्डमा हेर्नुभयो भने हाम्रो चाहिँ लु अब चाहिँ यहाँबाट यो वाइट रियल मेड्रिडको जर्सीमा चाहिँ केएफए भेटरेन्स अनि यहाँ लिभरपुलको जर्सीमा चाहिँ योगेश सेभेन बहादुर गाउँ।
भाइले नि हेर्नुहोस् भाइ, ए समीकृत बोले नाइज
सर
समारोहमा आजको
दामी दामी। सो यहाँनिर अहिले चाहिँ केएफएबाट प्रदीप गुरुङले चाहिँ यहाँनिर राम्रो खालके कर्नर प्रयास गर्नुभएको थियो अनि सुमन छेत्रीले गोल हाल्न प्रयास राम्रो गरेको थियो, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ आज चाहिँ इन्द्र ओझा हायर सेकेन्डरीले अर्गनाइज गरेको 79th इन्डिपेन्डेन्समा सेकेन्ड एडिसन चाहिँ स्टार्ट, मतलब सेकेन्ड एडिसनको फाइनल आज केएफए भर्सेस बहादुर गाउँ चलिरहेको छ।
जति पनि volunteers भाइहरू छ, कृपया बल टिप्ने भाइहरूलाई फेरि पनि हामी आफ्नो ड्युटी निभाइदिने निवेदन गर्दछौँ।
ए फर्स्ट एडिसनको विनर चाहिँ यहाँनिर व्हाइट एन्ड रेड जर्सीमा रहेछ, जुन चाहिँ लास्ट इयर थियो, जुन चाहिँमा चाहिँ म थिइनँ, Defending champions.
Defending champions.
And यहाँनिर आज त्यही च्याम्पियनसिपलाई चाहिँ डिफेन्ड गरिरहेको छ यो बहादुर गाउँले, योगेश सेभेनले। केएफए राम्रो प्रयास थियो यहाँनिर, you can C. Guys, मैले भनिहालेँ यो चाहिँ सेकेन्ड एडिसन हो इन्द्र ओझा सेकेन्डरी स्कुलले खेलाएको भेटरेन्स कप होइन, जुन चाहिँमा चाहिँ रेड एन्ड व्हाइट जर्सी रहेको लिभरपुलको jersey is the defending champion of last year's veteran cup होइन। अनि उहाँ त्यही अहिले पनि डिफेन्ड गरिरहेको छ। अनि यो च्याम्पियनसिपमा चाहिँ हाम्रो केएफए भर्सेस बहादुर गाउँ पुगेको छ फाइनलमा।
एक समयका प्रख्यात खेलाडी प्रदीप गुरुङजी पनि आज मैदानमा
अफसाइड यहाँनिर हाम्रो Amar sir. Guys, the match is being very much interesting. यहाँनिर मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ कतिको के छ यहाँनिर होइन। त्यो सँगसँगै यहाँनिर आजको च्याम्पियनहरू एक्जिबिसनको मेरो दाजुको टिम हो, हत्तु हैरान भइरहेको छ होइन त।
एक्जिबिसन म्याच खेला भएको फर्स्ट टाइम एकदमै गलियो आज।
अभिषेक दाले पनि हेर्छ होला यो भाइ खेलेको हेरिहाल्नु आज।
2 years, after 2 years.
After 2 years है। म त गोली ए म खेलेँ नि अस्ति नेपालमा, हाम्रो पनि उयो भएको नि त, प्याप्सनको स्कुलको एक्जिबिसन भएको कि दुईवटा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट उसको मजाको थियो। सो गाइस, त्यति बेला मैले पनि हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला त्यहाँनिर जुन चाहिँ हाम्रो फुटबल भएको थियो। त्यति बेला म फाइनल त्यो मतलब खेलेको त हाल्नु सकिनँ, त्यो भिडियो त बनाउनु सकिनँ हो, तर भए पनि म त्यो भ्लग चाहिँ लेख्थेँ त्योभन्दा अगाडि चाहिँ हाम्रो स्कुलले गरेको। अनि let's continue with the final. दामी ट्राई, दामी, नाइस सट, दामी सेभ भाइसँग राम्रो सेभ, नाइस ट्राई। यहाँनिर चाहिँ जो देख्नुहुँदैछ उहाँ चाहिँ प्रदीप गुरुङ, कोठीगाउँको एक समयको one of the best player, not only Kothigaun, Magarjung भ्यालीको नै उहाँ चाहिँ one of the best player थियो। अनि अहिले पनि यो एजमा पनि उहाँ खेल्नु हुँदैछ होइन। सो यो चाहिँ छ जोस, हाम्रो पहाडको जोस, सबैकोमा फुटबलको जोस। गाइस हेरिहाल्नु यहाँनिर अडियन्सहरू, the crowd. Shot, nice try. दामी। कोठीगाउँ गोलकिपर भइकर सङ्गम दा हाम्रो यहाँनिर। सट, दामी, नाइस ट्राई, नाइस ट्राई। राम्रो प्रयास थियो हाम्रो यहाँनिर सुकम दाको। ठिक छ, ठिक छ, ठिक छ। अलिकति यहाँ किपरको भरले मिस भएको थियो, बट अल्सो यहाँनिर कन्ट्रोल गर्यो। गेम चाहिँ डरलाग्दो रोमाञ्चक हुँदैछ यहाँनिर होइन, क्राउड पनि भइकर नै छ, अलि इन्ट्रेस्टिङ भइरहेको छ गेम यहाँनिर, तपाईँहरूले पनि देख्नु हुँदै होला। प्रयास राम्रो थियो गाइस, कराएको सुन्नु हुँदै होला त्यहाँनिर। सो यही हो यहाँको मजा चाहिँ, कमेन्ट्री सुन्नु चाहिँ मजा आउँछ यहाँनिर, किनभने म पनि पहिला यो ग्राउन्डमा खेलेको र कमेन्ट्री डरलाग्दो नै आउँथ्यो खेल्दाखेरि हो। सो त्यही अहिले पनि जारी नै छ यहाँनिर। Nice try, nice try, nice try. यहाँनिर प्रदीप काकाले राम्रो प्रयास गर्नुभएको थियो कोठीगाउँबाट। अनि हाम्रो जोजोको राम्रो डिफेन्डिङ त्यहाँनिर। सो यहाँनिर त्यही प्रकारले कर्नर पाएर let's see कर्नरमा कुछ गर्छ कि भन्ने आशा राखी यो कर्नर फेरि प्रदीप गुरुङले केफेबाट हान्दैछ, तर अफसोस कि बात किप्परको हातमा। यहाँ जोजोले हाम्रो ट्राई गर्यो डिफेन्स गर्न। गाइस सुनिहाल्नु त्यहाँनिर कमेन्ट्री कस्तो चाहिँ कराउँदै होला त्यहाँनिर। आहा, नाइस ट्राई थियो यहाँनिर, अलिकति बिगारेको थियो बहादुरगाउँको प्लेयर्सहरूले, यदि त्यो चान्स पाएको भए पनि गोल राम्रो हुने थियो, तर अफसोस की बात। राम्रो प्रयास थियो। लो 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 काका, Nice try, nice try, nice try, दामी थियो, दामी थियो। सो वही हो हाम्रो लेजेन्डरी प्लेयर मगरजुङको चाहिँ अहिले पनि त्यो जोस रहि नै रहेको छ उसमा नै, and the name is Pradeep Gurung. So यही प्रकारले अब हाफ टाइम एकछिनको लागि गाइस देख्नुभयो राम्रो हुँदैछ यहाँनिर म्याच, रोमाञ्चक हुँदैछ। अहिले चाहिँ हाफ टाइम भएकोले गर्दामा फेरि चाहिँ दुईवटा टिम अहिले रेस्ट गरिरहेको छ होइन। यहाँ हाम्रो असिम दा Is playing very much good. यहाँ हाम्रो केएफए भेटरेनको उहाँहरू चाहिँ अब लेजेन्डरी प्लेयर्सहरू नै हो।
खेला हुँदैछ है, राम्रो खेलाडी हो है।
हाम्रो मेन लेजेन्डरी प्लेयर त म यहाँ अघि देखाइहालेँ, प्रदीप काका भर्खर प्रयास यति राम्रो गरेको थियो कि, तर अफसोस के बात गोल दाग्नु सकेन है।
हुन्छ गोल, हार र जित त खेलाको उयो नियमै हो, दुख मान्नु हुँदैन।
हुन्छ, त्यो हुने नै कुरा हो होइन, हार र जित र खेला त्यो नियम हो, तर जेसो गरे पनि केएफएल चाहिँ जित्छ जित्छ।
तपाईँ राम्रो खेल्दैछ, डिफेन्सले गोल हार्छ, ए गोल हार्छ नि।
तर अब अलिकति के भयो भन्दाखेरि चाहिँ हामीले पहिला यता उयो गरेर चाहिँ
बहुत साल बाद खेलेको यस्तो हुन्छ नि।
हेलो, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई।
खेला खेले पनि छ नि त अहिलेसम्म, मेन त त्यो हो नि त।
म दर्शन छेत्री, यही स्कुलमा पढ्थेँ पहिला र हजुरहरूको समक्षमा एउटा गीत गाउन गइरहेको छु।
सो यहाँ अब एकछिन काका के भन्नु छ, यहाँ चाहिँ हाम्रो लेजेन्डरी प्लेयर ओपर, हाम्रो लेजेन्ड प्लेयर यहाँ जो हाम्रो लेजेन्ड प्लेयर के भन्नु छ, जो
यदि मेरोबाट भुल भयो भने हजुरहरूलाई म पहिल्यैबाट क्षमा चाहन्छु।
के दिनु छ मेसेज अब आउँदो जेनेरेसनलाई होइन?
अहिले हामी यो एजमा नै यसो खेल्दैछ भने अब आउने जेनेरेसनले केएफएलाई यस्तै कायमै राख्नुपर्छ होइन, केएफएको नाम राख्नुपर्छ है।
ल है, नाच्नुपर्छ है सबैजना।
Thank you, good luck. हो, खेला ठिकै हुँदैछ है मिठो।
एकदम दामी हुँदैछ। यहाँ सँगसँगै अपोनेन्ट टिममा चाहिँ यहाँनिर बहादुरगाउँको टिम हुनुहुन्छ होइन। यहाँ चाहिँ को हुनु कसो हुन्छ हेर्नुहोस् है। अपोनेन्ट टिममा उहाँहरूको पनि एकदम राम्रो पर्फर्मेन्स छ यहाँनिर। गाइज अब सेकेन्ड हाफ अलमोस्ट हुन आँटेको छ होइन, फेरि बिस्तारै रात पनि पर्दैछ। It's already almost 5:30।
Hello, हाम्रो आजको हामीहरू दिन चाहन्छौँ।
अब सेकेन्ड हाफमा चाहिँ बल is with बहादुर गाउँसँग छ अब बल होइन। सेकेन्ड हाफ चलाउने पालो अनि उनीहरूको डिसिजन चाहिँ they are going to shoot directly. अब let's चाहिँ कस्तो के प्रयास गर्नेवाला छ। ए होइन रहेछ, I am really sorry, अलिकति फेल भयो। सुट डाइरेक्टली होइन, अलिकति पास गरेर गर्यो। Nice try, nice try, shot राम्रो थियो, धन्न किपरले रोक्यो अलिकति, तर हातबाट स्लिप गरिगएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ वान चाहिँ सब्सटिट्युटहरू बसिरहेको छ त्यहाँनिर होइन। त्यस्तै प्रकारले अहिले पनि मान्छेको भिड, बिस्तारै रात पर्न थाल्यो, अब धुम्म पुरा लाग्न थाल्यो। दामी दामी दामी, डिफेन्सको पनि राम्रो प्रयास त्यहाँनिर। अनि यहाँबाट हाम्रो फरवर्ड सुमन दाको पनि राम्रो प्रयास थियो। अनि यहाँ चाहिँ अलिकति हिलो भएकोले गर्दा अलिक खेल्नु लागि साह्रो पर्छ। यहाँनिर चाहिँ बल हो, तर अब यो त के भन्नु, हाम्रो हिल्सतिर अलिकति भए पनि हुन्छ नि त, पानी बेसी परेकोले गर्दाखेरि ग्राउन्डमा अलिक भए पनि पानी बस्छै बस्छ, जुनै ग्राउन्डमा पनि त्यस्तै हो प्रायः जस्तो त। गाइज हेरिहाल्नु क्राउड कराएको। ल अलिकति बेसी ड्रप भएको भए भने त्यो स्योर गोल थियो।
जोजोकोबाट नाइस सर्ट, जोजोकोबाट।
र भेटरेन, पुरै भेटरेन प्लेयरहरूकोबाट राम्रो सर्ट चल्दैछ हो, जारी भएको छ। गाइस त्यहाँनिर ट्रफी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, आजको winner trophy and runner trophy. आहा मिस गर्यो त्यहाँनिर, अलिक थाकेको जस्तै छ फर्स्ट हाफभन्दा अलिक स्ल्याक भइरहेको छ गेम। अब यो गेम चाहिँ I guess पेनल्टीसम्म हुने सम्भावना चलिरहेको छ। हेरिहाल्नु गाइस, त्यहाँ कराएको सुन्नु हुँदै होला क्राउडबाट। नाइस ट्राई थियो, नाइस ट्राई, नाइस ट्राई, तर अफसोस की बात। नाइस ट्राई सुमन दा।
बेसी ब्रो को हो, मैले चिनिनँ त हौ। बेसी ब्रो मैले
गोल।
फर्स्ट गोल हाम्रो अमर स्याङ्देन सरबाट पहिलो गोल एकदमै।
खेलमा बढत हासिल गरेको छ, बढत हासिल गरिसकेको छ।
केएफएले गोल हाल्नुमा भन्ने।
1-0। फेटीगाउँ
भिडियो खेलामा भिडियो सेयर गरिरहेको छु नि अब।
बहादुरगाउँ भेटरन्स शून्यमा नै
गाइस, यहाँनिर चाहिँ भर्खर दामी गोल हाल्यो हो।
गोल गर्न सक्षम हुनुभएको छैन।
केएफएबाट
अब गेम अझ रोमाञ्चक हुने हामीले देखिरहेको छौँ।
फेरि प्रयास जारी नै छ यहाँनिर फेरि गोल हाल्न लागि। फेरि पनि ल, आहा, it was a good, राम्रो प्रयास थियो त्यहाँनिर फेरि सुमन दाकोबाट। विदाउट रेफ हुइसल यहाँनिर चलाएकोले गर्दा अलिकति यहाँनिर रेफ रिसिनु भइरहेको छ होइन। ल यहाँनिर
आफ्टर the whistle गर्नुपर्ने थियो।
खासमा चाहिँ हुइसल पछि गर्नुपर्ने थियो, तर हुइसल अगाडि नै चलाएकोले गर्दाखेरि। किपरबाट झन्डै मिस भएको थियो यार, किपरबाट मिस त गरेको थियो, तर एनिवेज। आम्मा, डाइभ त भइगएको थियो त हौ सङ्गम दाको। ल गाइस, यहाँनिर हेरेर क्राउड कराएको त्यहाँनिर।
मिस गऱ्यो भने चाहिँ छोडिदिनु पर्ने त्यो बल है।
जो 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 जो। ल। आहा, कन्ट्रोल अलिकति बिग्रियो सुमन दाको। अब त्यो पनि गोल थियो।
Direct shot.
वाइपर गोल हाल्यो यो चाहिँ। दामी गोल हाल्यो, दामी, दामी। गाइस, हेर न क्राउड कराएको। जस्तै। बहादुरगाउँले यहाँनिर अहिले इक्वलाइज गर्नुमा सफल भएको छ। अहिले केएफए बनाम बहादुरगाउँ भइरहेको थियो अनि यहाँनिर 1-1 गोलको बराबर कि भइरहेको छ यहाँनिर म्याच होइन। फेरि पनि, फेरि पनि यहाँनिर प्रयास छ। राम्रो save, good save, good save. आहा, जोजोको ट्राई चाहिँ थियो तर भएन, अफसोस की बात। गाइस, यहाँनिर लाइभ पनि चलिरहेको छ यही होइन। अब साथीभाइहरू टाढो भएकोलाई चाहिँ लाइभको थ्रुबाट पनि अहिले देखाउँदैछ हामीले यहाँनिर गेम हो, you can see. दामी, दामी, अमर सर, दामी। अब let's see, यो सेकेन्ड हाफ पनि सकेर दुईजनाको ड्रमा छ होइन, 1-1 गोल बराबर कि भइरहेको छ। अब एक्स्ट्रा टाइम चल्नेछ यहाँनिर। Let's see कति हुनेछ, 5 to 10 minutes होला extra time, after that penalty shootout. But let's see, let's hope हाम्रो गाउँ केएफएकोहरू कि यो एक्स्ट्रा टाइममा नै गोल हाल्न सकोस् भन्ने होप राखौँ होइन। अनि अब एक्स्ट्रा टाइममा let's move forward guys. ल है, पेनल्टी चाहिँ हान्नु पऱ्यो है। कसैले दामी हालेको थियो नि हौ। गाइज, अब यहाँनिर पेनल्टी सुटआउट स्टार्ट हुन आँटेको छ। अनि let's see अब के कस्तो हुन्छ पेनल्टीमा। त्यहाँनिर रेफले भन्दैछ all the rules and regulation, के कसोको प्रकारले सेभ गर्नुपर्ने, कस्तो प्रकारले किपिङ गर्नुपर्ने होइन। पेनल्टी सुटआउट स्टार्ट अनि क्राउड देख्नुहुँदैछ। दामी, नाइस गोल। फर्स्ट गोल प्रदीप गुरुङ हाल्नुमा कामयाब भएको छ। अनि यहाँबाट अब सङ्गम दा रेडी। दामी। सो यही प्रकारले सेकेन्ड गेम, सेकेन्ड मतलब फर्स्ट सुट फ्रम बहादुरगाउँपट्टिबाट बाङ्गो हिर्काएर गोल गर्नु असफल भएको छ यहाँनिर।
सेकेन्ड सुटआउटको, पेनल्टी सुटआउटको लागि यहाँनिर कोठीगाउँबाट आइरहेको छ Amar sir. Come on, Amar sir. Nice save, nice save. दामी, nice save, nice save, nice save. यहाँ सेकेन्ड गोल पनि सङ्गमदाले रोक्नुमा कामयाब भएको छ, सफल भएको छ। नाइस वान, नाइस, दामी सङ्गमदा, दामी दामी। अब यहाँनिर हाम्रो मेन क्याप्टन आइपुग्यो केएफएबाट, सुमन दा। सुमन दाले अब यो गोल हाल्यो भने हामी अझै लिडमा हुनेछौँ, 2 गोल लिडमा बस्नेछ। आहा आहा, एक एक हान्नुमा यहाँनिर ड्र गरिरहेको छ अहिले होइन, दुवैपट्टि ड्र भइरहेको छ। अब यहाँनिर हाम्रो केएफएबाट आइरहेको छ जोजो। आहा, प्रयास राम्रो थियो तर अफसोस के बाद पोस्टमा लागेर रिटर्न भयो बल। दामी, माथि हिर्कायो, माथि हिर्काएर राम्रो गर्यो यो होइन। सो यो चाहिँ लास्ट आउट अफ 5 चारजनाले हिर्कायो। अनि यो चाहिँ एउटा लास्ट सङ्गम दा लु, एक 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 भइरहेको छ, एक एक भइरहेको छ। हाल्यो भने जित्यो, सेभ गर्नुपर्छ। यो डिसाइडिङ सुटआउट थियो यो। अब उहाँले यो एक गोल दाब्यो भने गेम उहाँहरूको हातमा हुनेछ, बट यो पनि सेभ गर्यो भने ड्र हुनेछ। ठिकै छ, ठिकै छ, ठिकै। अब यहाँनिर दुई दुई पेनल्टी सुटआउट हान्ने भयो। त्यहाँ चाहिँ जे हुन्छ त्यहाँनिर डिसिजन हुनेवाला भइरहेको छ होइन। च्याप्पाले कत्रो हान्यो, बट सर्ट चाहिँ भर्खर नै गरेको थियो तर अफसोस के बात हाल्नुमा सफल भएन। Nice save, nice save, nice save. Nice goal, nice goal. यहाँ प्रदीप दाले, the legendary player, यति राम्रो गोल हाल्यो उहाँले हो। त्यो त्यसै लेजेन्डरी प्लेयर होइन ऊ हाम्रो यहाँ मकरजुङ भ्यालीको। यो सेभ गर्यो भने चाहिँ यो गेम चाहिँ जित्यो भन्दा भयो होइन। दामी, यही प्रकारले the game is won by Kothigaun. दामी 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 दामी, गोल पक्रे गाइस, यहाँनिर जित्यो है, केएफएले जित्यो। गाइस, देख्न सक्नुभयो यहाँनिर केएफएले जित्नुमा हासिल भएको छ। ल सुमन दा, यहाँ पनि भन्नु पर्यो, हाम्रो captain and birthday boy of today, कस्तो के लाग्यो आज जितेर?
अब उहिले हामीले 98देखि चाहिँ हामीले रेकर्ड तोड्दै आएको, लास्टमा अहिले 2025मा आएर चाहिँ एउटा हामीले भ्याट रेकर्ड चाहिँ एउटा हासिल गऱ्यौँ भनौँ न। अब एउटा हजुर, एउटा अब हाम्रो बुढोपाकाहरू पनि छ, गङ्गा काका, राम काका, त्यसमा हामीलाई साथ दिने निर्मल काका, अश्विन जोजो, हाम्रो अब भेटरन मसिन भाइहरू त पुरा छ।
हासिल गर्यो।
अब 25मा, अब 2025 हाम्रो लागि धेरै राम्रो लाग्यो।
धेरै राम्रो भयो। यहाँ देख्न सक्नुभयो, त्यसले गर्दा भन्छ ओल्ड is gold भनेको चाहिँ यो। हाम्रो वाचन ओल्डबाट मात्रै होइन, यङ टिमबाट पनि खेल्छ हो।
गर्न लागिरहेका छौँ।
धेरै राम्रो भयो, धेरै खुसी छ सबैजना होइन।
जित्यो।
कस्तो भयो? How is the feeling आज? कस्तो मजा? सङ्गम दा, के भन्नु चाहनुहुन्छ?
आज हाम्रो 12 वर्ष बादमा केएफए कोठीगाउँले हामीले फाइनल जितेको छु, बहुत खुसी छु।
बहुत खुसी छ आज 12 वर्ष बाद।
केएफए या या।
केएफए या या।
धेरै साल बाद जित्यौँ, 17 साल बाद होइन। हामी still young, KFA still young.
Still young, old is gold, त्यसले गर्दा भन्दैन है। गाइस, फाइनली
हामी केही नगद पुरस्कार पनि प्रदान गर्न लागिरहेका छौँ।
सबै कुरो ओभर भयो होइन।
प्रचन प्रधान उहाँलाई पनि हामी मेमेन्टो अनि नगद राशि पुरस्कार प्रदान गर्न लागिरहेका छौँ।
एन्ड यो 15 अगस्त
यसरी नै साम्देन तामाङ उहाँलाई पनि मेमेन्टो अनि नगद राशि पुरस्कार प्रदान गर्न लागिरहेका छौँ।
केएफएले जिते पनि
अनि भाइ सुमन छेत्री, उहाँलाई पनि हामी मेमेन्टो अनि नगद राशि प्रदान गर्न लागेका छौँ।
चलिरहेको छ हो। तपाईँलाई म प्राइज डिस्ट्रिब्युसनको
अनि भाइ आशिष। हामी इन्डिभिजुअल पुरस्कार प्रदान गर्न लागिरहेका छौँ।
जीपी ठट उपप्रधान अजय सुब्बा सरको बाहुलीबाट हामी उपविजेतालाई पुरस्कार प्रदान गर्न लागिरहेका छौँ। लेट कुमार छेत्री बाहुन गाउँको नाममा भाइ नवीन छेत्रीज्यूले प्रदान गर्नुभएको थियो। इन्डिभिजुअल ट्रफी प्रदानको निम्ति विकास सर अनि नवीन छेत्री भाइलाई प्रदान गरिदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। केएफए भेटरेन्स कोठी गाउँलाई हामी धेरै धेरै बधाई शुभकामना दिँदछौँ। प्रदीप गुरुङ, अमर स्याङ्दन सर, सुमन छेत्री, असिम सुब्बा, अजमित स्याङ्दन, उहाँहरू सबैलाई हामी धेरै धेरै बधाई शुभकामना दिँदै अब यसो साथै नगद राशि पुरस्कार 10,000 हामी उहाँहरूलाई प्रदान गर्न लागिरहेका छौँ। सर विकास सरको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ।